मुनलाइट्स नेपाल, जहाँ भए पनि। नमस्कार, मुनलाइट्स नेपालमा तपाईलाई स्वागत छ। आज पनि एउटा नौलो भिडियोको साथमा उपस्थित भएको छु। आशा छ पक्कै पनि अन्तिमसम्म हेरिदिनुहुनेछ, सुनिदिनुहुनेछ। आजको यस भिडियो हास्य कलाकार माग्ने बुढालाई 25 लाखको अफर आएको छ। कुन फिल्मबाट आयो माग्ने बुढालाई 25 लाखको अफर, यसै सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। आज यो जानकारी म अनलाइन खबरबाट साभार गर्दैछु। नाम माग्ने बुढा, तर कुरा लाख लाखका। अचेल केदार घिमिरेको हालखबर यस्तै छ, हेर्नुहोस्। केही समय अघि चलचित्र राम कहानीका लागि 10 लाख पारिश्रमिक लिएर निकै चर्चामा आएका थिए माग्ने बुढा। अब माग्ने बुढाले 10 लाख पारिश्रमिक लिएको समाचार पुरानो भइसक्यो, हेर्नुहोस्। अब भर्खरको कुरा गरौँ। माग्नेलाई नयाँ फिल्मको अफर आएको छ र यस फिल्मका निर्माता उनलाई 25 लाख पारिश्रमिक दिन तयार भएका छन्। हजुर, 25 लाख। तर माग्ने बुढाले अफर स्वीकारिसकेका छैनन्। अनलाइन खबरसँगको कुराकानीमा उनले भने, अफर आएको हो, तर मैले फिल्म साइन गरिसकेको छैन। कुन फिल्मका लागि कसले अफर गरेको हो भन्ने खुलाउन चाहेन। स्क्रिप्ट राम्ररी हेरेर चित्त बुझ्यो भने मात्र साइन गर्ने उनले बताए। म पैसाकै लागि मात्र जस्तो पाए त्यस्तो फिल्म खेल्दिनँ, माग्ने भन्छन्। फिल्मको विषयवस्तु र यसले दिने सन्देश पनि हेर्नुपर्ने हुन्छ। एउटै फिल्मबाट 25 लाखको अफर आउँदा आत्तिनु भएन भन्ने प्रश्नमा माग्ने बुढाले भने, मैले एउटा फिल्मका लागि गर्ने मेहनत दिने समय सबै कुरा हेर्दा 25 लाख ठुलो रकम हो जस्तो मलाई लाग्दैन, त्यसैले आत्तिएको छैन। उनले आफूले लिने पारिश्रमिकको मूल्य फिल्मले पाउने पनि दावी गरे। त्यसो त उनी यो कुराको धेरै चर्चा होस् भन्ने चाहँदैनन्। साइन नगर्दासम्म यति रकम र उति रकम भनेर किन चर्चा गर्नु, हुन्दिनुहोस्। उनले भने, साइन गरे भने ठुल्ठुला अक्षरमा लेख्नुहोला। यदि 25 लाख रुपियाँमा साइन गरे भने माग्ने बुढा अहिलेसम्मकै बढी पारिश्रमिकमा फिल्म खेल्ने नेपाली कलाकार बन्नेछन्। यसअघि यो रेकर्ड प्रदीप खड्काको नाममा रहेको छ। उनले लिलीबिली फिल्मका लागि 22 लाख रुपियाँ लिएका थिए। त्यस्तै गरी अर्का स्टार अनमोल केसीले फिल्म क्रीका लागि भनेर 20 लाख लिएर अहिलेसम्म दोस्रो स्थानमा छन्। त्यसो त अनमोललाई पछिल्लो 50 लाखसम्मको अफर आउँदा पनि उनले फिल्म नखेलेको चर्चा चल्दै आएको पनि। चलचित्रको व्यापार दयनीय बन्दै गइरहे पनि अहिले अलि चलेका कलाकारहरूलाई चर्को पारिश्रमिक दिन निर्माताहरूबीच हानथाप नै चलेको छ। तर यो कति दिगो होला भन्न सकिँदैन। हेरौँ माग्ने बुढाले कुन फिल्मका लागि 25 लाखमा साइन गर्नेछन्। यसको बारेमा अन्य जानकारीको लागि हामीलाई फलो गर्दै गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।